शान्ति सुरक्षाको वाचा, तर हातमा गोली र अश्रु ग्यास। देशभर युवाहरू आन्दोलनमा, सरकारले मात्रै देखायो दमनको मुखौटा। जेनजी आन्दोलन केवल एउटा आन्दोलन मात्र होइन, यो अहिलेको पुस्ताको विद्रोह हो। युवाहरूले विद्यालय छाडेका छन्, विश्वविद्यालयका कक्षाहरू खाली छन्, सडकमा हजारौंको भिड छ, उनीहरूको हातमा केवल प्लेकार्ड छ, उनीहरूको स्वरमा केवल विरोध छ। तर सरकारले उनीहरूको आवाज सुन्नुको साटो दमनको बाटो रोजेको छ। काठमाडौँमा मात्र होइन, चितवन, बुटवल, दमक, विराटनगर समेत युवाहरू सडकमा उत्रिएका छन्। उनीहरू भ्रष्टाचार विरुद्ध, असमानता विरुद्ध र तानाशाही शैली विरुद्ध एकजुट भएका छन्। तर सरकारले के गर्यो? रबरको गोली चलायो, अश्रु ग्यास प्रहार गर्यो अनि लाठी चार्ज गर्यो। यो मुलुकमा शान्ति सुरक्षा भनेको के हो? शान्ति सुरक्षा भनेको नागरिकलाई गोली हान्नु हो वा नागरिकलाई घरमै सुरक्षित राख्नु हो? सरकारको व्यवहारले एउटा गहिरो प्रश्न खडा गरेको छ। युवाहरू भन्छन्, हामी स्वतन्त्र मुलुकका नागरिक हौँ, हाम्रो स्वरलाई दबाउन सकिँदैन। यदि सरकारले यो आवाजलाई सम्मान नगरेर निरन्तर दमन गरिरह्यो भने आन्दोलन अझै चर्किन्छ र यसले मुलुकलाई थप सङ्कटमा धकेल्नेछ। सरकारलाई चेतावनी दिनुको अर्थ अब स्पष्ट छ, या त जनताको माग सुन या त राजीनामा देऊ। गोलीले होइन, जवाफदेही राजीनामाले मात्र जनताको आन्दोलनलाई शान्त पार्न सकिन्छ।